नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाशशरण महतले कृषि क्षेत्रलाई उकास्नका लागि उत्पादनमा आधारित अनुदान दिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपालमा आर्थिक क्रान्ति सम्भावना र चुनौती विषय कार्यक्रममा महतले कागजमा देखाएर कृषिको अनुदान लिने गरेको पाइएको भन्दै उत्पादनमा आधारित अनुदान दिनुपर्ने बताउनु भएको हो।
त्यसै गरेर अनुदान उत्पादनमा आधारित अनुदान दिनुपर्यो, न कि कागज देखाएर अनुदान लिनु। केही नयाँ प्रविधि प्रयोग गरेर उसले आफ्नो पनि पुँजी लगानी गरेर केही उत्पादन गरेर देखायो भने उसलाई राज्यले चाहिँ थप सहयोग गर्ने, ल तपाईँले यहाँ उत्पादन राम्रो गर्नुभयो, यो प्रविधि युज गर्नुभयो, अरू तपाईँलाई प्रोत्साहन स्वरूप अरू यसलाई बढाउनुहोस्, हामी थप तपाईँलाई सब्सिडी नगद अनुदान दिन्छौँ। त्यसरी हामीले सपोर्ट गर्न सक्छौँ।